रियानको मम्मी यति रातिसम्म हेर्नुहोस् काम गरिरहेछन्। छोरा चाहिँ साथीहरू सुतिसकेछ। छोरा हेर्नुहोस् साथीहरू, मेरो दोकानमा एउटा लाइट बलिसकेछ, अन्ध्यारो भइसकेछ। हेर्नुहोस् साथीहरू, मेरो साइकल अहिले म साइकलमा छु। हेर्नुहोस्, दुईटा साथी सँगै पढ्छन्, तर यिनीहरूको आज छुट्टी थियो तिजको। हेलो साथीहरू, welcome छ आजको ब्लग भिडियोमा। साथीहरू, आजको ब्लग भिडियो साँझदेखि स्टार्ट भइसक्यो। साथीहरू, आज म एक्लै छु यी दोकानतिर। हेर्नुहोस्, यो पुन्टी युनिका यो घोङ्गी खोजिरहेछन्। हेर्नुहोस्, यति घोङ्गी पाछन् 4-5वटा। अनि यो एन्जिला पनि खोजिरहेछन्, 6वटा पाएछ अरे, 6वटा।
छवटा।
हेर्नुहोस्, अहिले साँझको बेला एकदमै राम्रो मौसम छ, राम्रो आइरहेछ। अनि एन्जिला एउटा पनि पाएको छैनन्। ए पाछन्, ए यिनलाई खोजिरहेछन्, यिनलाई दिइरहेछन् अरे।
सातवटा।
7वटा भइसक्यो। वा हेर्नुहोस्, अहिले साँझको बेला यता
तिनवटा अझै दिन छ,
कहाँ दिनु छ, कहाँ छ?
लिनु छ। तिनवटा अझै खोजे।
3वटा अझै खोज्ने।
यति थ्रीवटा।
हेर्नुहोस्, यो बाटो पुरा सिधा गएपछि राजमार्गमा जान्छ, तर अहिले सुनसान छ। उतातिर गाउँपालिकामा लाइट बलिसक्यो, अहिले देखिन लागेको छैन यताबाट। हेर्नुहोस्, लाइट बलिसकेछ। हस्पिटल र गाउँपालिकाको बिचमा छ त्यो लाइट, त्यही भएर एकदमै राम्रोसँग ठुलो लाइट छ, एकदमै साँझ एकदमै जोरले बल्छ राति। यो हेर्नुहोस्, अहिले एकदमै राति हुन लाग्यो, अब 7 बज्न लाग्यो होला सायद। हेर्नुहोस्, अहिले खेत अब धान फुट्ने समय आइसक्यो, अब धानको यति ठुलो ठुलो भइसक्यो। अनि आज यी दुईटा साथी सँगै पढ्छन्, तर यिनीहरूको आज छुट्टी थियो तिजको।
कालकै छ।
अब भोलि त शनिबार हो, त्यो एउटा छुट्टी नै भइहाल्छ। यी एउटा आइहाले बब्बर सिंह गब्बर, युवराज आइहाले खाना खाएर, भात खाके आइपो। अच्छा, यी अहिले अब साँझको बेला यस्तै हामी यता बाटोमा हावा खाँदै एकदमै खेल्दैछौँ।
यो
अब भोलि छुट्टी हो शनिबार, हाम्रो चाहिँ चर्च जाने सङ्गति, अनि यिनीहरू चाहिँ लड्डु खान्छन्।
नै चर्च जान्छ।
हेर्नु साथीहरू, मेरो दोकानमा एउटा लाइट बलिसकेछ, अन्ध्यारो भइसकेछ। त्यही भएर यो बाटो उता गएपछि उहाँ त्यहाँ एउटा घर बनिरहेछ सरकारी, त्यहाँनिर अब लेन्टर मात्रै हुन बाँकी छ। ए हेर्नुहोस् लाइट, हेर्नुहोस् गाउँपालिकामा यति जोरले बलिसकेछ। अब साँझ भइसक्यो साथीहरू। साथीहरू हेर्नुहोस्, हामीहरू घर सर आएर, म त घर सर आएर पुरै खानासाना खाएर पुरा पत्री हेर्नु, अरे ओछ्यान लगाएर रियानको मम्मी यति रातिसम्म हेर्नुहोस् काम गरिरहेछन्। छोरा चाहिँ साथीहरू सुतिसकेछ, छोरा सुतिसकेछ। अनि म पनि अब सुत्ने छु, किनभने साथीहरू धेरै रातिसम्म जागेपछि फेरि बिहान उठ्न गाह्रो हुन्छ।
लौ अब सुतौँ।
रियानको मम्मी पनि आफ्नो काम बन्द गरिसके। आफ्नो काम बन्द गरेर आफ्नो मेसिन राति अलिअलि कपडा सिल्छन्, किनभने राति एकदमै शान्त हुन्छ अनि चिसो हुन्छ होइन साथीहरू, त्यही भएर।
मलाई राति मन पर्छ। दिनमा त कहाँ हुन्छु, घनी दोकान घनी टेलर, कहाँ कहाँ हुन्छु कहाँ।
अब फेरि भोलि त झन् शनिबार साथीहरू, हाम्रो चर्च जाने हुन्छ। म यस्तरी हेरेपछि मेरो आँखै देखिन्न, आँखै देखिन्न, कालो मान्छे यसरी हेर्छु त्यही त मेरो घाँटी आउँछ यार।
कालो यस्तरी हेरेपछि यिनको घाँटी आउँछ, यस्तरी हेरेपछि आँखा आउँदैन।
पानी परिसक्यो यार, कसम यार होइन। ए हेर न,
के हेर्नु?
ए हेर न होइन, देखिँदैन यार। यसरी हेर्नुपर्छ। अनि नि भन्छन् कसरी हेर्छौ। खानासाना खाएर पेट सेट टन्नै भरेछ साथीहरू। अनि
मलाई त फेरि भोक लाग्न लाग्छ, दुईचोटि बेरी खान्छु तैपनि भोक लाग्न लाग्छ, फेरि म के खाउँ?
साथीहरू, अनि तपाईँहरू होइन अब के भन्छन्, अब हामी लाइभ आउने अब हामी स्टार्ट गरिसकेछौँ साथीहरू। तपाईँहरू अब हामी हाम्रो साइड फिक्स छैन हामी कति बजे लाइभ आउँछौँ भनेर, र तपाईँहरूलाई म अपडेट दिन्छु हामी कति बजे लाइभ आउँछौँ भने। तपाईँहरू लाइभमा आउनु होला साथीहरू। तपाईँहरू लाइभमा आउनुहुन्न, खालि भिडियो मात्र हेर्नुहुन्छ, सब्सक्राइब पनि गर्नुहुन्न, आजकल यस्तो माया देखाउनुहुन्न।
भिडियो बनाउन मन अलि हल्का खल्लो हुन्छ नि त, तपाईहरुले माया दिनुहुन्न भने। फाइनली साथीहरु अब के गर्ने, यस्तै छ।
फटेङ्ग्रा यति दुई दुईवटा फटेङ्ग्रा हाम्रो घरमा छन्, यति ठुलो ठुलो।
अब आजकल अब फाट्याङ्ग्रा किन लाग्छन् भनेपछि अहिले सिजन छ नि त, पानी आउँछ,
धान फुलिरहेछ, धानको रस चुस्न आउँछन् कि के खान्छन् के खान्छन्, फटिङ्गा पात खान्छन् कि रस खान्छन्।
सबै बिगार काम मात्रै गर्छन् साथीहरू। पातसात काटेर अनि धानको बालासाला सबै काटिदिन्छन्। हेलो साथीहरू, गुड मर्निङ छ साथीहरू। आज म बिहानै उठेको थिएँ अनि बिहानै उठेर साथीहरू म नुहाइसकेँ। नुहाएर अब दोकानतिर जानलाई हेर्नुहोस् म यहाँ टेम्पलनिर पुगेछु। टेम्पलनिरबाट मैले ब्लग यस्तै स्टार्ट गरेँ, किनभने अहिले बिहानैदेखि एकदमै गरम निकालिरहेछ साथीहरू। त्यही भएर हेर्नुहोस् यतातिर एकदमै एकान्त छ, सुनसान छ साथीहरू। त्यही भएर म यतातिरबाट आज यो बाटो जान लाग्छु साथीहरू। हेर्नुहोस् साथीहरू, मेरो साइकल अहिले म साइकलमा छु। हेर्नुहोस् यो बाटो जान लाग्छु। अनि साथीहरू हेर्नुहोस् अहिले ढुङ्गै ढुङ्गा छ यतातिर, अहिले अलि राम्रो भइसकेछ बाटो। फाइनली साथीहरू म दोकान पुगिसकेँ। दोकान पुगेर हेर्नुहोस् पुरा अहिले ढोका अब खोल्छु। अहिले बिहानै छ, अलि घाम निकालिरहेछ। हेर्नुहोस् दुइटै ढोका खोल्नु छ। हुन्छ साथीहरू, म दोकान खोल्ने छु। अहिले हेर्नुहोस् यताको मेरो दोकानतिरको मौसम यस्तो छ, अलि सुनसान छ, अहिले बिहानै छ त्यही भएर। फाइनली साथीहरू म दोकान खोलिसकेँ। दोकान खोलेर हेर्नुहोस् बस्ने बाहिर निकालिसकेँ साथीहरू। अनि यता फ्रिज पनि मैले सफा गरिसकेँ, फ्रिज सफा गरिसकेँ साथीहरू। अनि हेर्नुहोस् उताबाट अहिले भर्खर घाम निकालिरहेछ, घाम उडाइरहेछ साथीहरू। अनि साथीहरू आज शनिबार हो है हो। अनि हेर्नुहोस् उताबाट घाम निकालेर मेरो मुखमा घाम आइरहेछ साथीहरू। हाम्रो एकदमै छोटो भिडियो, आजको हाम्रो छोटो भिडियो एकदमै तपाईहरूलाई कस्तो लाग्यो साथीहरू? सब्सक्राइब गर्नुहोला साथीहरू, लाइक कमेन्ट पनि। अनि साथीहरू तपाईहरू कुन कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि साथीहरू तपाईहरूलाई कस्तो भिडियो चाहिन्छ भन्नुहोला। साथीहरू आज शनिबार हो, आज भिडियो लेट आउन सक्छ, ढिलो आउन सक्छ सायद। अनि साथीहरू आज एकदमै छोटो भिडियो बनाउन आज अलि टाइम मिल्दैन साथीहरू आज, किनभने हाम्रो चर्च जाने हुन्छ। त्यही भएर साथीहरू आजको भिडियो यहीसम्म गर्नेछौँ। साथीहरू यदि हामीलाई तपाईहरूले कसैले पनि राम्रो गर्नुहुन्छ भने तपाईहरूसँग पनि राम्रो हुनेछ। मिल्नेछौँ नेक्स्ट भिडियोमा। अब तबसम्मलाई हाम्रो भिडियो हेरेर बस्नुहोला। अनि अर्को भिडियो पनि कुनै पनि भिडियो नछुटोस् भनेर सब्सक्राइब गर्नुहोला। अनि साथीहरू हामी अब मिल्नेछौँ फाइनली नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई।